मैले सेयर गरेको स्क्रिन देखेको छ तपाईँहरूकोमा?
देखिन्छ सर।
ल, अब सुरु गरौँ है त। हामीले अस्ति अलिकति कुरा गरिसकेका छौँ। च्याप्टर 5 आजको टार्गेट हो भनेर हामीले रिप्लेसमेन्ट एनालिसिस गर्नुपर्नेछ। यो च्याप्टरमा normally one of the critical decisions मध्ये पर्न आउँछ इन्जिनियरको लागि। इकोनोमिक ब्याकग्राउन्डबाट डिसिजन लिनु पऱ्यो भने रिप्लेसमेन्ट डिसिजन हो। त्यसको लागि तपाईँहरूले चारवटा टर्मिनोलोजी पहिला बुझ्नु पऱ्यो। सबभन्दा पहिलो टर्मिनोलोजी देखिया छ मैले सेयर गरेको स्क्रिन, होइन? सबभन्दा पहिलो टर्मिनोलोजी छ डिफेन्डर। डिफेन्डर भन्ने बित्तिकै हामीसँग भएको, हामीले आफूले पर्चेस गरेर केही समय अगाडिदेखिबाट युजमा राखिराखेको मसिनरिजहरू, एसेटहरू, म्यानमेड थिङ्सहरूलाई बुझ्छौँ। So defender and essentially old existing मसिनरीहरू पर्न आउँछ र त्यसलाई हामीले च्यालेन्जरसँग कम्पेयर गर्नुपर्छ। च्यालेन्जर भने चाहिँ हामीले किनिसकेका छैनौँ बट प्लान टु पर्चेस। मार्केटमा नयाँ टेक्नोलोजीबाट इनिसियल कस्ट अलि हाई भए पनि त्यसको अपरेसन मेन्टेनेन्स कस्ट कम पर्न आउँछ। त्यस्तो एसेटलाई हामीले च्यालेन्जर भन्छौँ। च्यालेन्जर नाम किन दिएको होला त भन्दा पुरानो मेसिनलाई उसले च्यालेन्ज गर्छ, होइन? I can challenge, I will provide better service, I have greater efficiencies, I am constructed from new technology भनेर उसले च्यालेन्ज गर्छ। र डिफेन्डरले होइन होइन, म सर्भिस दिन सक्षम छु, I am able to render the service भनेर उसले भन्छ। त्यसो भए अब यसको क्रिटिकल फिचर हेर्नु भने तपाईँले डिफेन्डर पुरानो हामीसँग भएको मेसिन हो भने पुरा लाइफ बाँकी छैन, अब यसको रिमेनिङ लाइफ मात्रै हुन्छ। तर मार्केटमा नयाँ हामी जुन किन्ने टार्गेट बनाइराखेका छौँ, त्यो नयाँ टार्गेटेड मेसिनरिजहरूको चाहिँ फुल लाइफ हुन्छ। तपाईँहरूले ध्यान दिनु पर्यो। ए रिमेनिङ लाइफ भएको हुनाले गर्दा यसको आजको करेन्ट मार्केट भ्यालु कति हो भन्ने कुरा आउँछ भने यो नयाँ किन्नुपर्ने भएको हुनाले कति इन्भेस्टमेन्ट लगाउनु पर्यो भन्ने कुरा हुन्छ। सो करेन्ट मार्केट भ्यालु डिफेन्डरको लागि आजको इन्भेस्टमेन्ट जस्तो भयो भने नयाँ मेसिनरिजको लागि चाहिँ फुल्ली फ्रेस इन्भेस्टमेन्ट नै हो, न्यू इन्भेस्टमेन्ट नै हो। अब यी दुवै डिफेन्डर र च्यालेन्जरको हामीलाई इकोनोमिक सर्भिस लाइफ पत्ता लगाउनु पर्ने हुन्छ। इकोनोमिक सर्भिस लाइफ भनेको त्यस्तो लाइफ जुन अवधिभरि हामीले मेसिनरी आइटम चलायौँ भने औसत वार्षिक खर्च सबैभन्दा मिनिमम आउँछ। औसत वार्षिक खर्चलाई भन्छौँ हामी एनुअल इक्विभ्यालेन्ट कस्ट। जस्तै एक वर्ष चलायौँ भने एभरेज कस्ट कति भयो, त्यो कस्टलाई के केले गभर्न गर्ने भयो? इन्भेस्टमेन्ट कति लगाएका थियौँ, त्यसको मार्केट भ्यालु घटेर कति पुग्छ अथवा स्याल्भेज भ्यालु कति हुन्छ र त्यसलाई अपरेसन मेन्टेनेन्स कस्ट कति लगाइयो र कहिलेकाहीँ ओभरहलेज कस्ट दिन सक्छ। ओभरहलेज कस्ट भनेको चाहिँ 2-5 वर्ष बाइकहरू चलाइसके पछाडि नर्मल रेगुलर रुटिन मेन्टेनेन्सभन्दा फरक इन्जिन बनाउनु पर्ने, टायरहरू फेर्नुपर्ने छ, अलिकति हेभी कस्ट निक्लिन्छ, तर after certain year, not annually existed, होइन, 2 वर्ष, 5 वर्ष अथवा 8 वर्षपछि यति खर्च लाग्छ भनेर भन्यो भने त्यसलाई हामीले ओभरहलेज भन्छौँ। ओभरहलेजको मतलब धेरै गुडेर त्यो घोटिएर त्यसका टायर फेर्नुपर्ने ओभरहलेज, OVER over HAULAGE haulage। ओभरहलेजको मिनिङ चाहिँ हामीले बुझ्नु पर्यो। अब यो इकोनोमिक सर्भिस फाइन्ड आउट गर्नको लागि हामीलाई इम्पोर्टेन्ट प्यारामिटर के हो त भन्दा annual equivalent cost। Annual equivalent कस्टमा के के कुराले गभर्न गर्छ? भर्खर भन्यौँ हामीले, करेन्ट मार्केट भ्यालु अथवा पर्चेज कस्ट हुनसक्छ, एनुअल अपरेसन मेन्टेनेन्स कस्ट हुनसक्छ, फ्युचर एक्सपेक्टेड भ्यालु अथवा स्याल्भेज भ्यालु हुनसक्छ र यो बाहेक ओभर हलेज कस्ट छ भने त्यसलाई सहित हामीले एकै ठाउँमा जोडेर एनुअल बेसिसमा एक्सप्रेस्ड गरियो भने त्यसलाई हामीले एनुअल इक्विभ्यालेन्ट कस्ट भन्छौँ र कहिलेकाहीँ यसलाई इक्विभ्यालेन्ट युनिफर्म एनुअल कस्ट पनि भनेर भन्छौँ, इक्विभ्यालेन्ट युनिफर्म एनुअल कस्ट। अब यति भइसकेपछि तपाईँलाई अस्ति पनि मैले कुरा गरेको थिएँ, रिप्लेसमेन्ट एनालिसिसभित्र दुईवटा टाइपको प्रब्लम छ, एउटा रिप्लेसमेन्ट गर्ने, एउटा रिप्लेसमेन्ट कहिले गर्ने। रिप्लेसमेन्ट गर्ने या नगर्ने भन्ने कुरो यस अर नोमा आन्सर आउँछ भने रिप्लेसमेन्ट कहिले गर्ने भन्ने कुरो वेन भन्ने कुरा आउँछ। त्यसो भए रिप्लेसमेन्ट एनालिसिस गरेर वेन भन्ने आन्सर दियौँ भने चाहिँ स्ट्राटेजी बन्यो।
यदि यस अर नोमा आन्सर आयो भने एनालिसिस भयो। एनालिसिस गर्ने हामीसँग दुईवटा एप्रोच छ। एउटा क्यास फ्लो एप्रोच छ। क्यास फ्लो एप्रोचमा पुरानो मेसिनरिजलाई बेच्ने, नयाँ मेसिनमा लगानी गर्ने, एउटाको क्यास अर्कोमा फ्लो गर्ने। तर अब हामीले अलिकति क्रिटिकल्ली सोच्यौँ भने त क्यास फ्लो एप्रोच लगाउनलाई त पुरानो मेसिनरीको रिमेनिङ लाइफ र नयाँ मेसिनरीको पुरा पुरा लाइफ चाहिँ बराबर भयो भने मात्रै क्यास फ्लो गर्न पाइयो, नत्र त डिफ्रेन्ट लाइफ हुन्छ। त्यसो भएको हुनाले यो एप्रोच युनिभर्सल्ली एक्सेप्टेड नभएको हुनाले अपर्च्युनिटी कस्ट एप्रोच हामीले युनिभर्सल्ली अप्लाई गर्छौँ। त्यो अप्रोचमा चाहिँ हामीले के गर्छौँ भने पुरानो मेसिन हामीसँग छँदैछ, यसैलाई रिपेयर गरेर मेन्टेनेन्स गरेर केही समय चलाउने अपर्च्युनिटी किन गुमाउने, not to sell, it has to be preserve भन्ने कन्सेप्ट ल्यायौँ भने त्यसलाई हामीले अपर्च्युनिटी कस्ट एप्रोच भन्छौँ। सो यो दुवैबाट हामीले चाहिँ एउटा रिप्लेसमेन्ट डिसिजनको एनालिसिस गर्न सक्छौँ। र रिप्लेसमेन्ट स्ट्राटेजी बनाउन चाहिँ दुईवटा प्रब्लम छ। एउटा फाइनाइट प्लानिङ होराइजनको लागि भनेको अब हामीलाई कुनै मेसिनरिज यति वर्षको लागि चाहियो भन्ने डिफाइनाइटली भन्न सक्यो भने फाइनाइट प्लानिङ होराइजनको एनालिसिस गर्नु पर्यो। फर इक्जाम्पल, 10 वर्षको लागि हामीलाई सर्भिस चाहिएको छ, एउटा बाइक चलाउनु पर्यो, त्यसो भए त्यो फाइनाइट भयो। तर अब कति समय चलाउनु पर्ने भन्ने कुरा निर्क्योल नै छैन, लाइफ लङ नै चलाउनु पर्ने छ, हामीलाई आजीवन चलाउनु पर्ने छ भने त्यो चाहिँ इन्फाइनाइट प्लानिङ होराइजनभित्र चल्छ। त्यसो भए त्यो इन्फाइनाइट प्लानिङ होराइजनभित्र चल्ने एसेटलाई एनालिसिस गर्दा र फाइनाइट प्लानिङ होराइजनभित्र चल्दाको एनालिसिस फरक छ। जस्तै 10 वर्ष भयो भने फाइनाइट भयो, फाइनाइटको लागि 2 वर्ष पुरानो चलाउँ, 8 वर्ष नयाँ चलाउँ भन्न नि पाइयो, होइन 4 वर्ष पुरानो चलाउँ बाँकी 6 वर्ष नयाँ चलाउँ भन्न नि पाइयो। यो अप्रोचलाई भन्छौँ कम्बिनेसन एनालिसिस। यहाँ मैले राखिदिएको छु, तपाईँहरूले देख्नुहुन्छ, यो अक्षर बुझिने छ, यहाँ हेर्नुहोस् त, देखिया छ अक्षर, कम्बिनेसन एनालिसिस भन्छौँ हामी त्यसलाई।
देखेको छ।
तर कति समय हामीले चलाउनु पर्ने भन्ने कुरो निर्क्योल भएन, इन्फाइनाइट छ भने त्यो बेलामा मार्जिनल एनालिसिस गर्नुपर्ने हुन्छ। यो दुईवटा डिफ्रेन्ट अप्रोच हामीलाई जाँचमा सोध्न सक्छ न्युमेरिकलमै, होइन, लङ क्वेसन आउन सक्छ यसबाट। अब क्यास फ्लो एप्रोच के हो? एउटाको पुरानो मेसिनमा बिक्री गरेर प्राप्त भएको पैसा अर्को नयाँ मेसिनरिजमा लगानी गर्ने कामलाई हामीले क्यास फ्लो अप्रोच भन्छौँ। Opportunity cost approach universally accepted छ, लाइफ जतिसुकै होस्, बराबर होस् या नहोस्, हामीले चाहिँ नि दुवैको लागि चाहिँ नि अपर्च्युनिटी कस्ट अप्रोच लगाउन सक्यो। यस्तो बेलामा चाहिँ हामीले प्रिजर्भ गर्नु पर्यो, रिटेन गर्नु पर्यो। सेपरेटली पुरानो मेसिनलाई चलाउँदा कति खर्च लाग्छ, नयाँ सेपरेटली चलाउँदा कति लाग्छ, त्यो दुइटाको खर्च कम्पेयर गरेर रिप्लेसमेन्ट गर्ने या नगर्ने भन्ने कुरा लिन्छौँ। अब एउटा इक्जाम्पल हेरौँ। तपाईँहरूलाई क्यास फ्लो एप्रोच र अपर्च्युनिटी कस्ट एप्रोच एकदम सिम्पल छ, लाइक च्याप्टर 4 नै हो यो त, खासै फरक छैन। अब त्यसको लागि तपाईँहरूले पहिला हेर्नु पर्यो सेम लाइफ दिएको छ कि डिफ्रेन्ट लाइफ छ त। डिफ्रेन्ट लाइफ भए त हामीले क्यास फ्लो एप्रोच लगाउनै मिल्दैन, अपर्च्युनिटी कस्ट एप्रोच मात्रै लाउनु पर्यो। मैले यहाँ इक्जाम्पल बनाउँदाखेरि चाहिँ के गरेको छु त तपाईँको भन्दा, 4-4 वर्ष बराबर दिएँ भने त मैले क्यास फ्लो एप्रोच पनि लाउन पाएँ, अपर्च्युनिटी कस्ट एप्रोच पनि लाउन पाएँ। अपर्च्युनिटीको लागि सेम अर डिफ्रेन्ट दुवै लाइफमा हामी काम गर्न सक्छौँ। क्यास फ्लो एप्रोचमा सेम लाइफ हुनुपर्छ, त्यसको लागि मैले सेम लाइफ माने। अब पुरानो जुन मेसिनरी छ डिफेन्डरको इन्फर्मेसन हेर्नुहोस्, आज बेच्यौँ भने 15,000 आउँछ, नबेच्यौँ भने करेन्टली लगानी त्यति भएर बस्छ। यसको अपरेसन मेन्टेनेन्स खर्च 2400 रुपियाँ लाग्छ हरेक वर्ष र मार्केट भ्यालु 4 वर्षको इन्डमा अथवा salvage value at the end of the fourth year 6000 रुपियाँ पर्न आउँछ। भनेको यसको लाइफ 4 वर्ष हो, 4 वर्षपछि 15,000 आज भएको मेसिनरिजको 6000 रुपियाँ प्राप्त हुन्छ। अब च्यालेन्जरको हामीले चाहिँ नि लाइफ हेऱ्यौँ, युजफुल लाइफ हेऱ्यौँ भने चाहिँ 4 वर्ष छ, तर 35,000 रुपियाँ लगाएर किन्नुपर्छ, आजको दिनमा इन्भेस्टमेन्ट गर्नु पर्यो र 1100 रुपियाँ चाहिँ हामीले त्यसको लागि एनुअल मेन्टेनेन्स। यो दुइटा कम्पेयर गर्नुहोस्। हामी 35,000को ठुलो मेसिनमा किन लगानी गर्दैछौँ भन्दा 2400 रुपियाँ खर्च लगाएर वार्षिक रूपमा अपरेट गर्नुभन्दा 1100 खर्च कम हुन्छ कि भन्ने लोभ लागेको छ, इकोनोमिकली बेनिफिट छ कि भनेर। र 35,000को मेसिनरी 4 वर्ष युजफुल लाइफ सकिएपछि हामीले बिक्री गर्न सक्ने मूल्य भनेको 12,000 रुपियाँ हो। अब यो दुईवटा इन्फर्मेसनबाट तपाईँले 10% एमइआरआर लगाएर रिप्लेसमेन्ट गर्ने कि नगर्ने यस अर नोमा आन्सर दिनुहोस् भन्छ। अब क्यास फ्लो एप्रोच हो भने के गर्नु पर्यो त? हामीले भर्खर 15,000 रुपियाँ करेन्टली लगानी भइराखेको छ डिफेन्डरको, हरेक वर्ष 2400 2400 2400 रुपियाँ खर्च हुन्छ 4 वर्षसम्म। त्यसो भए अन्तिममा 6000 रुपियाँ स्याल्भेज प्राप्त हुन्छ। क्यास फ्लो बनाउन जान्नु पर्यो। तर यो 15,000 रुपियाँ हामीले हिसाबमा राख्नु परेन, किनभने यो 15,000 फ्लो भएर कहाँनिर जानेवाला छ?
नयाँमा क्यास फ्लो गर्नु पऱ्यो नि त। त्यसो भए 35,000 लगाएर किन्नुपर्ने मेसिनमा त फ्रेस क्यास मलाई 35,000 माइनस 15,000 भए पुग्छ नि। 15,000 त पुरानैको आउँछ। र यसको हरेक वर्षको खर्च 1100 रुपियाँ दिएकै छ, 12,000 रुपियाँ स्यालभेज दिएको छ। अब नेट एनुअल कस्ट निकाल्नु पऱ्यो तपाईँहरूले। नेट एनुअल कस्ट, त्यो नेट एनुअल कस्ट निकाल्नको लागि डिफेन्डरको लागि हेर्नुहोस् त, यो क्यास कट्टा भएर यहाँबाट गइसक्यो। अब 2400 2400 2400 एनुअल्ली लागेको छ भने 2400 आफैमा एनुअल हो, नेट एनुअल कस्टमा त्यो एनुअल जोड्नु पर्यो। तर 6,000 रुपियाँ कस्ट हो कि क्यास इन्फ्लोज हो त हाम्रो लागि? कस्ट अर बेनिफिट के हो त यो 6,000 रुपियाँ प्राप्त हुनु भनेको? बेनिफिट हो। त्यसो हामी कस्टको कुरा गर्दैछौँ भने त्यो बेनिफिटलाई नेगेटिभ अफ कस्ट मान्नु पऱ्यो कि माइनस 6,000। तर यो हाम्रो फ्युचरमा छ, हामीलाई एनुअलमा चाहिएको छ भने के गर्छौँ त फेरि एनुअल बराबर हामीले फर्मुला लाउनु पऱ्यो नि, future into 0.10 divided by 1.10 to the power 4 minus 1। यो फ्याक्टर थाहा छ होइन त, च्याप्टर टूको कुरा। त्यसो भए यसको एनुअल कस्ट आयो। त्यसै गरी च्यालेन्जरको निकाल्नु पऱ्यो। तर च्यालेन्जरको कुरा गर्दाखेरि हेर्नुहोस् त, 35,000मा 15,000 गयो भने मलाई 20,000 रुपियाँ क्यास भए पुग्छ। त्यसो भए यो 20,000 रुपियाँ त प्रेजेन्टमा छ, एन्युटीमा लानु पऱ्यो। एन्युटीमा लानको लागि पहिला फ्याक्टरले फ्युचरमा पुऱ्याएँ मैले, यतिले फ्युचरमा पुग्यो र फ्युचरमा आउने स्यालभेज घटाइदिएँ अनि यो टोटल फ्युचरलाई मैले एनुअलमा कन्भर्ट गरिदिएँ यो फ्याक्टर लगाएर, प्लस 1100 रुपियाँ हाम्रो एनुअली लागेको खर्च छ। अब मलाई भन्नुहोस्, 1107 रुपियाँ खर्च लगाउनु ठिक हो कि 4823 रुपियाँ लगाउनु ठिक हो त? खर्चको हिसाबले के डिसिजन लिनु पर्यो त? 1100कै कस्ट ठिक हुन्छ। त्यसो भए net annual cost of Defender found to be less than the net annual cost of Challenger, so do not replace the Defender. डिफेन्डरलाई replace गर्नु ठिक छैन भन्यो। नो, यसको आन्सर केमा आयो? यस अर नोमा। यसलाई हामीले एनालिसिस भन्यौँ। अब यस्तै गरी अपर्च्युनिटी कस्ट एप्रोचमा चाहिँ के गर्नु पर्यो तपाईँले भने यो 15,000को 15,000 इन्डिपेन्डेन्टली चलेको छ, यसलाई केही पनि नचलाउनु, 35,000 फ्रेस क्यास तिरेर ल्याएर नयाँ मेसिन चलाउनुहोस्। त्यसो भए 15,000लाई लानुहोस् फ्युचरमा, फ्युचरमा स्यालभेज भ्यालु घटाइदिनुहोस्, एनुअलमा गयो यो फ्याक्टर लगाएपछि 2400 राख्नुहोस्। 35,000 फ्रेस क्यास चाहियो, अहिले 20,000 भए पुग्थ्यो, अब त क्यास फ्लो एप्रोचमा जस्तो त घटाउन मिलेन। भनेपछि 35,000 पुरै प्रेजेन्टलाई फ्युचरमा लानुहोस्, फ्युचर घटाइदिनुहोस्, फ्युचरबाट एन्युटीमा ल्याउनुहोस् र एनुअल कस्ट जोडिदिनुहोस्। 5,000 खर्च लगाउनु ठिक कि 9,000 खर्च लगाउनु ठिक त? त्यसो भए त 9,000 खर्च त धेरै ठुलो भयो, च्यालेन्जर चाहिँ रोज्नु बेकार छ, सो do not replace. यसको आन्सर केमा आयो त? यस अर नोमा। यो त ठ्याक्कै च्याप्टर हामीले पढेको अगाडिको 3 च्याप्टर नै हो, केही पनि फरकै छैन यसमा। दुईवटा इक्जाम्पल बुझिन्छ? हजुर।
एउटा यस एउटा नो आउन सक्छ सर?
सक्दैन, दुईवटा एप्रोचबाट सेम आन्सर आउँछ, त्यो चाहिँ बुझ्नुहुन्छ?
ए हजुर हजुर हस्।
एउटै प्रब्लमको दुईवटा अप्रोचबाट आन्सर निकाल्दाखेरि डिफ्रेन्ट रिजल्ट चाहिँ आउँदैन। तर सधैँभरि क्यास फ्लो एप्रोच त लगाउन सकिएन नि, होइन र? सम्भव छ त? डिफ्रेन्ट लाइफ हुने बित्तिकै त हामीले लगाउनै पाएनौँ, होइन? ल, अब अर्को इम्पोर्टेन्ट पार्ट भनेको इक्जाममा पटक पटक सोधिने क्वेसन यस्तो हुन्छ, find ESL, economic service life. मैले एकदम प्र्याक्टिकल क्वेसन बनाएको छु, यो बुझ्नु भने सबै कुरो बुझ्नुहुन्छ। हामी दुई तिनवटा इक्जाम्पल हेर्छौँ जसमा धेरै पटक सोध्ने क्वेसन यस्तै हुन्छ, 99% पोसिबिलिटी हुन्छ र यो क्वेसन 7.5 मार्क्सको लागि हुन्छ। For your kind information, set बीमा आउँछ यो, सेक्सन बीमा, त्यहाँनिर एउटा क्वेसन एटेम्प्ट गर्दा 7.5 मार्क्स हुन्छ। त्यस्तो ठाउँमा यो सोध्छौँ, लङ क्वेसनमा पर्छ यो, है त। के भनेको छ तपाईँलाई भने इकोनोमिक सर्भिस लाइफ कति हो इएसएल फाइन्ड आउट गर्नु भनेको छ। मैले एउटा रियल इक्जाम्पल लिएको छु, एउटा नेक्सन इभी गाडी रहेछ, 44 लाख रुपियाँ आज तिर्नुपर्ने छ, 60% लोन दिने भनेको छ 9.99% इन्ट्रेस्टमा। फर्स्ट इयरको अपरेसन कस्ट 40,000 लाग्छ, मेन्टेनेन्स कस्ट 20,000 भनेको टोटल ओएनएम कति लाग्यो त? अपरेसन र मेन्टेनेन्स दुवैलाई जोड्नु भने 60,000 रुपियाँ चाहिँ हाम्रो लागि अपरेसन एन्ड मेन्टेनेन्स कस्ट भयो। अनि यो combined operation maintenance cost first इयरमा मात्रै यति हो, दोस्रो वर्षबाट त बढ्छ नि होइन, गाडीहरूको भेहिकलको कस्ट बढ्दै जान्छ। त्यसो भए 15,000 रुपियाँ हामीले हरेक वर्ष बढेको छ भन्ने मान्नुपर्ने छ अरे, will be increase होइन।
अब त्यस्तो बेलामा मार्केट भ्यालु चाहिँ कतिले घट्छ त? 44 लाखमा किनेको गाडीको मार्केट भ्यालु कतिले घट्छ भन्दा हरेक वर्ष 25%ले घट्छ अरे। भनेको मतलब 44 लाख जति थियो, पहिलो वर्षको अन्तिममा 44 लाखको 25% घटेपछि 75% रिमाइन्डर भयो। त्यसो भए अर्को एउटा इन्फर्मेसन इम्पोर्टेन्ट छ यहाँनिर। आठौँ वर्षको अन्तिममा इस्टिमेटेड ओभरहलेज कस्ट 18 लाख रुपियाँ परेको छ। मानौ 8 वर्षको अन्तिममा त्यसको ब्याट्री प्याक फेर्नु पऱ्यो भने 18 लाख रुपियाँ लाग्छ, तर हरेक वर्ष त फेर्दैनौँ। ओभरहलेज भने टु the point ठ्याक्कै आठै वर्षमा मात्रै त्यो खर्च लाग्छ। र म्याक्सिमम् सर्भिस लाइफ यो गाडीको 20 वर्ष छ। गभर्मेन्टले 20 वर्षभन्दा पुराना गाडीहरू नचलाउनु भन्ने आदेश दियो भने 20 वर्षभन्दा बढी चलाउन पाइँदैन। अब यस्तो सिचुएसनमा तपाईँले यो कति वर्ष चलाउँदाखेरि सबैभन्दा इकोनोमिकल्ली कस्ट कम पर्न आउँछ? हरेक वर्ष हामीले चलाउँदै जाँदा खर्च बढ्दैछ, अपरेसन मेन्टेनेन्स, मार्केट भ्यालु घट्दैछ, यसलाई विचार गर्नु पर्यो। 8 वर्ष नागेपछि त हामीले आठौँ वर्षको अन्तिममा चाहिँ 9 वर्ष चलाउने प्लान गऱ्यौँ भने ओभरअल कस्ट 18 लाख रुपियाँको ब्याट्री प्याक पनि फेर्नु पऱ्यो। त्यसो भए यो 20 वर्ष म्याक्सिमम् चल्छ भने यो कति वर्ष चलाउँदा तपाईँलाई सबैभन्दा इकोनोमिक पर्छ, इएसएल पत्ता लगाउनु भनेको छ अहिलेको डेटामा। क्वेसन क्लियर भयो सबैलाई? आवाज दिनुहोस्। क्वेसन क्लियर छ?
क्लियर क्लियर भयो जस्तो लाग्यो।
ओके, अब मान्नुहोस्, हेर्नुहोस्, यदि मैले एक वर्ष चलाएर बिक्री गरेँ यो गाडी भने 44 लाख रुपियाँ, मैले हजारमा राखेको छु है सबै क्यास, क्यास इन थाउजन्ड। 44 लाखलाई अब 4400 हजार भन्न पाइयो। 44 लाख रुपियाँ मैले यहाँ लगानी गरेपछि एक वर्ष चलाएर बिक्री गरेँ भने पहिलो वर्षको अन्तिममा त 44 लाखको मलाई कति पर्सेन्ट मात्र रिमाइन्डर भ्यालु बच्छ? त्यसको मार्केट भ्यालु कतिमा घट्छ? 75% मात्रै बच्यो, 25%ले रिड्युस्ड भयो। र पहिलो वर्षको कम्बाइन्ड अपरेसन एन्ड मेन्टेनेन्स खर्च कति हो? 60,000 रुपियाँ। त्यसो भए अब एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्नु पऱ्यो भने यो 4400 रुपियाँलाई पहिला फ्युचरमा लिएर जानुहोस् त। 4400 इन्टु 0.099 भनेको 9.99% ब्याजको कुरा गरेको। यो ब्याजको दरले एक वर्ष पछाडि गयो र यो 60,000 रुपियाँ त्यो वर्षको खर्च पनि छ, फ्युचरमा 60,000 पनि जोड्नु पर्यो। र 4400को 75% जुन रिमाइन्डर बसेको छ, त्यसको भ्यालु यति भयो, फ्युचरमा छ यो सबै। त्यसो भए यो ब्राकेटभित्र बसेको सबै फ्युचरमा छ भने हामीलाई चाहिएको त एनुअल इक्विभ्यालेन्ट कस्ट। एनुअलमा कन्भर्ट गर्नुहोस् त, फ्याक्टर लगाउनुहोस्, I upon one plus I to the power n minus one। त्यसो भए पहिलो वर्षको खर्च इन एन एभरेज कति रहेछ त? 1599.56। अब मैले यदि दोस्रो वर्ष चलाउने, 2 वर्ष चलाएँ भने यसको सिचुएसन के हुन्छ, फेरि ट्रायल गर्नु पऱ्यो कि कतै यो खर्चभन्दा 2 वर्षको खर्च कम भयो भने त 2 वर्ष चलाएको राम्रो हो। 2 वर्षभन्दा पनि तेस्रो वर्ष चलाएको खर्च कम भयो भने झन् 3 वर्ष चलाएको राम्रो भयो, अगाडि नै हतारिएर किन बेच्ने? त्यसो भए 4400 रुपियाँ लगानी गरियो, पहिलो वर्षको खर्च 60,000 रुपियाँ छ, दोस्रो वर्ष 60,000मा 15,000 थपिएर खर्च लाग्छ र 2 वर्षपछि स्याल्भेज भ्यालु कति भयो त भन्दा 4400 रुपियाँको 75%को दरले दुईचोटि घट्नु पऱ्यो। यहाँ पावर टू देख्नुहुन्छ है सबैले। पावर टू किन राखेको रहेछ? पावर टू राख्नुको मतलब हो तपाईँको खर्च त्यतिले बढ्दैछ हरेक वर्ष। त्यसो भए यसको मार्केट भ्यालु कतिले घटेको छ भन्ने कुरा चाहिँ 25%को दरले 2 वर्ष घट्नुको मतलब 75% दुई पटकमा रिमाइन्डर कति भयो भनेर आयो। अब फेरि यसलाई अहिलेको जस्तै अप्रोच लगाउनुहोस्। 4400लाई यहाँ पुऱ्याउनु पऱ्यो भने कति वर्ष पछाडि पुऱ्याउनु पऱ्यो? एक, दुई। त्यसै गरी 60,000लाई कति वर्ष पछाडि धकल्नु पऱ्यो? एक। 60 र 15 आफैमा फ्युचरमा छ र माइनस 4400 इन्टु 0.75को स्क्वायर आफै फ्युचरमा छ। यो सबै ब्राकेटभित्रको भ्यालु फ्युचरलाई केमा लिएर आउनु पऱ्यो? फेरि च्याप्टर टूकै फर्मुला लगाउनु पऱ्यो, I upon one plus I to the power two minus one। 2 वर्ष चलाउँदा त झन् कम आयो। हेर्नुहोस्, 1599को खर्च 1436 रुपियाँमा झऱ्यो। त्यसो भए 1436 रुपियाँ झऱ्यो भने 3 वर्षमा झन् झर्छ कि? लोभ भयो नि त हामीलाई, होइन? कति वर्षसम्म गर्ने त म्यानुअल्ली? यसरी त 20 वर्ष गरेर त साध्यै लाग्दैन। त्यसो भए अब फर्मुला बनाउनु पर्यो, स्ट्यान्डर्ड फर्मुला यसको लागि बनाउनु पर्यो। जस्तै हेर्नुहोस् त, मैले एइसी यनको लागि जनरलाइज गरेँ फर्मुला। यन बराबर वान टाइप गर्ने, यन बराबर टू टाइप गर्ने, यन बराबर थ्री टाइप गर्ने। यसरी तपाईँले टाइप गर्दै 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 बनाउनु पर्यो। के गर्नु पर्यो? 4400 रुपियाँले 1.099 to the power n गरेपछि फ्युचरमा पुग्यो इन्भेस्टमेन्ट। 4400 रुपियाँको रिमाइन्डर भ्यालु हुन्छ 0.75 to the power n। यो स्याल्भेजको कुरा गरेको, यो इन्भेस्टमेन्टको कुरा गरेको।
त्यसो भए 60,000 रुपियाँ हरेक वर्ष त खर्च हुन्छ नै, त्यसमा 15,000 फेरि थपिएर जान्छ भने 60,000को युनिफर्म ग्रेडियन्ट बन्यो कि। त्यसो भए फ्युचर बराबर एन्युटीको फर्मुला हामीले युनिफर्म पेमेन्ट सिरिजमा के बनाएका थियौँ? One plus I to the power n minus one divided by I। यही फर्मुला यहाँनिर मैले लगाएँ, 60,000को हिसाब आयो। अब 15,000को चाहिँ एरिथमेटिक ग्रेडियन्ट बन्यो। यो ग्रेडियन्टको फर्मुला हामीले के बनाएका छौँ? फ्युचर बराबर G by I square one plus I to the power n minus NI minus one। त्यसो भए यो फर्मुला फेरि लगाएर 15,000को इक्विभ्यालेन्ट निकाल्नु पऱ्यो, NI minus one divided by I square भयो। अब तपाईँले 18 लाख जुन छ, त्यो चाहिँ ओभर हलेज छ भने चाहिँ त्यो चाहिँ कन्डिसनल भयो। 8 वर्षसम्म 18 लाख रुपियाँ हिसाब देखिन्छ कि देखिन्न होला त? ल भन्नुहोस् त। 8 वर्षसम्म ब्याट्री प्याक फेर्नुहुन्न भने त्यो हिसाब देखिन्न। त्यसो तपाईँले फर्मुलामा के राख्नु पर्यो भने यदि यन बराबर ग्रेटर देन 9 छ अथवा इक्वल टु 9 छ भने मात्रै यो कम्पोनेन्ट जोड्ने, नभए नजोड्ने भनेर फर्मुला बनाउनु पर्यो। 1800 रुपियाँ छ, त्यसलाई फ्युचरमा लानु पर्यो। जस्तै मानौँ न, तपाईँको चाहिँ नि यो 8 वर्ष भयो, यो 9 वर्ष भयो, यो 10 वर्ष भयो। 8 वर्षमा देखा परेको 1800 रुपियाँको खर्चलाई 10 वर्षमा लानु पऱ्यो भने कति धकल्नु पऱ्यो ल भन्नुहोस् त? 1800 into 1.0999 to the power हामीले चाहिँ 2 वर्ष पछाडि धकल्नु पर्यो। त्यो 2 वर्ष पछाडि धकल्नुको मिनिङ के रहेछ भने यसलाई स्ट्यान्डर्डाइज फर्मुला बनायौँ हामीले भने 1800 इन्टु, यदि यनको भ्यालु 10 हो भने फर्मुलामा के बनाउनु पर्यो? 099 to the power n minus eight। त्यसो भए 10 माइनस 8 भने त दुई हो। 8 वर्षमा देखा पर्ने भएपछि 8 वर्षभन्दा अगाडि त हुनु भएन। यो फिगर नेगेटिभमा आउनु भएन क्या। 7 माइनस 8 हुँदैन, 4 माइनस 8 हुँदैन, तर 9 माइनस 8 हुन्छ, 10 माइनस 8 हुन्छ। यो कम्पोनेन्ट राखेपछि यो फ्युचरमा पुग्यो। अब सबै फ्युचरमा पुगेकोलाई फेरि तपाईँले एन्युटीको फर्मुला लगाइदिनु भयो, एनुअलमा कन्भर्ट गर्नुभयो। अब यो फर्मुला चाहिँ तपाईँले क्यालकुलेटरमा जस्ताको तस्तै टाइप गर्नु पर्यो। सबैजनाको यदि 991EX calculator छ भने यो डेटा अट्छ, 991ES calculator छ भने यो डेटा अट्दैन। त्यही भएर मेरो प्रिफरेन्स जाँचमा जाने मान्छेले 991EX calculator किनेर जानु होला। जाँचमा तपाईँहरूलाई हिसाब गर्न आए, तर क्यालकुलेटरले डेटा इन्ट्री गर्नलाई कम्प्युटेसन क्यापासिटी कम भएको कारणले तपाईँले नुमेरिकल भ्यालु निकाल्न नसक्ने हुन सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई क्यालकुलेटरले दुःख दिन सक्छ। त्यही भएर 991EX क्यालकुलेटरमा त्यो डेटा टाइप गर्नुहोस्। अब यनको भ्यालु 1 राख्नुभयो, अघिकै डेटा आउँछ एइसी 1। यनको भ्यालु 2 टाइप गर्नुभयो, अघिकै एइसी 2 आउँछ। दुईवटा डेटा पहिला भ्यालिडेट गर्नुहोस्, मैले बनाएको फर्मुला ठिक भयो कि भएन भनेर भ्यालिडेट गर्ने। त्यसपछि थर्डबाट डेटा हेर्दै जानुहोस्, अझै घट्दैछ कि बढ्दैछ त डेटा हेर्नुहोस् त। हरेक वर्ष थपिँदै गएपछि, अपरेसन इयर बढ्दै गएपछि यो बढिराखेको छ कि घटिराखेको छ डेटा? आवाज दिनुहोस्।
घट्दैछ सर।
घट्दैछ। अब एकैचोटि 8सम्म घट्यो, तर 8 वर्ष पछाडि चाहिँ हामीले के थाहा पायौँ भने
आठसम्म घट्दैछ।
त्यो बढ्यो।
8 वर्षपछि बढ्यो। किन बढेको होला? ओभर हलेजको कारणले। 18 लाख रुपियाँको ब्याट्री प्याक फेर्नुभयो नि त तपाईँले, होइन? अब यसो सर हेर्दा त 890 सबभन्दा कम हो, तर तपाईँले 20 वर्ष सर्भिस लाइफ दिइराखेको छ भने बिसै वर्षसम्मको एकचोटि डेटा क्यालकुलेट गर्नु पऱ्यो। त्यही क्यालकुलेटरमा डेटा 1 2 3 4 type गर्दै गएपछि आफै दिन्छ है। अब 952 हुँदै 917, 888, 863, 843, 825, 811, 799 हुँदै 772 आइपुग्यो। सबभन्दा कम तपाईँहरूले यो 20 वर्षभरिमा सबभन्दा कम एनुअल इक्विभ्यालेन्ट कस्ट कुन देख्नुभयो त? एइसी लिस्ट कति वर्षमा छ त? ल भन्नुहोस् त। एइसी 4, 5, 9, 10, 11 अथवा 19, 20 कतिमा देख्नुभयो?
20 वर्षमा।
20मा। त्यसो भए लिस्ट एइसी 20मा छ भने हाम्रो लागि इकोनोमिक सर्भिस लाइफ पनि 20 इयर्स नै भयो।
20मा।
सो यो गाडी हामीले यदि 18 लाख रुपियाँमा ब्याट्री प्याक फेर्न पाउँछौँ भने 8 वर्षपछि हो भने, 8 वर्ष भनेको चाहिँ कसरी राखेको मैले? ब्याट्रीको 8 वर्ष वारेन्टी दिन्छ नेक्सन इभीको, होइन? त्यसो भए 8 वर्षपछि तपाईँले यदि इनकेस फेर्नै पर्ने भयो, वर्स्ट सिचुएसन हो भने पनि बिसै वर्ष चलाउँदाखेरि यो गाडी चाहिँ बढी तपाईँको लागि इकोनोमिक पर्न आउँछ। सो हाम्रो लागि चाहिँ नि मिनिमम कस्ट 20 वर्षभन्दा अगाडि देखिएन, होइन? इन्टेरियर मिनिमम छैन, एक्सट्रिममा छ भनेको 20 वर्ष चलाउँदाखेरि मिनिमम कस्ट हुन्छ भने यसको इकोनोमिक सर्भिस लाइफ हामीले कति डिक्लेयर गऱ्यौँ त? So ESL is 20 years. Clear छ कुरा? अब अलिकति यतिकै सजिलो गरी बुझ्नु भएको छैन तपाईँहरूले, मलाई थाहा छ। मैले यहाँ दुईवटा भेरिएन्ट अरू गरेको छु कि यही नुमेरिकललाई। ल यहाँ हेर्नुहोस्, भेरिएन्ट वानले के भन्छ भने फर्स्ट इयरको अपरेसन मेन्टेनेन्स कस्ट 60 नै हजार हो, ठिकै छ, तर अघि नै इन्क्रिज 15,000ले भएको ठाउँमा होइन, 15,000ले होइन, खर्च एकदमै धेरै वृद्धि भयो, गाडीमा धेरै खर्च लाग्छ, हरेक वर्ष बढ्दो छ, 65,000 रुपियाँको दरले बढ्दैछ भने के हुन्छ त? फेरि अहिलेको फर्मुलामा तपाईँले जहाँनिर स्ट्यान्डर्ड फर्मुला जुन बनाउनु भएको थियो, यो जी बाई I स्क्वायरमा 15,000 जुन राख्नु भएको थियो, यो एउटा डेटा कतिमा चेन्ज गर्नु पर्यो तपाईँले भन्नुहोस् त? यो भेरिएन्टमा कतिमा चेन्ज गर्नु पर्यो? 65,000मा। हरेक वर्ष 15,000को ठाउँमा 65,000ले बढेको छ। त्यसो भए तपाईँले खर्च निकाल्नुभयो, अहिलेको भन्दा खर्च बढी भयो कि भएन? हरेक वर्ष बढ्दै गएको छ खर्च भनेपछि 1436भन्दा अहिले तपाईँले दोस्रो वर्षमा देखेको खर्च 1547 रुपियाँ बढी देख्नुभयो कि भएन? तर 1699 जुन छ त्यो 1599.56 देखिनुको रिजन के हो? तपाईँले लगाएको खर्च चाहिँ नि अहिलेको लागि कम पर्दै आएको छ। त्यसो भए अब के गर्नु पर्यो त तपाईँले भने यसरी हरेक वर्ष खर्च घट्दै घट्दै गयो, फेरि ब्याट्री प्याक फेरेपछि अलिकति खर्च बढेको छ 8 वर्षपछि 9 वर्षमा गएर हेर्दा, तर पनि फेरि 1194, 1198, 1191, 89, 88, 89 सबभन्दा लिस्ट त कहाँ देख्नुभयो ल भन्नुहोस् त? लिस्ट भ्यालु कहाँ देख्नुभयो खर्चको? 16 वर्षमा।
16 वर्षमा।
त्यसो भए इएसएल कति भयो त? 16 वर्ष भयो। अब यस्तै अर्को भेरिएन्ट तपाईँलाई एउटा देखाउँ है त म। पहिलो वर्षको खर्च 60,000 नभइकन 3,60,000 भयो भने चाहिँ के हुन्छ त फर्स्ट इयरको अपरेसन मेन्टेनेन्स कस्ट? अनि हरेक वर्ष 65,000ले बढ्यो भने के हुन्छ? यसलाई त छिटो बिदा गर्नु राम्रो हुन्छ होला नि अघिको तुलनामा, होइन? सुरुको अवस्थामा भन्दा, किन पहिलो वर्षको खर्च पनि धेरै छ, दोस्रो वर्षबाट पनि ठुलो अमाउन्टले बढेको छ भने फेरि 1899, 1747 हुँदै 1629 हुँदै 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 घट्दै आएको थियो, 8 वर्षसम्म घट्यो, फेरि ओभरअलले अलिकति बढाए 39, 1420, 1407, 1398, 1392, 1389, 1388, फेरि 1389, फेरि कति वर्षमा आएर देखियो त इएसएल? फर्स्टको प्राइमरी न्युमेरिकलभन्दा यो न्युमेरिकलमा आएर हामीले हेर्दाखेरि यसको इएसएल चाहिँ फेरि 16 इयर्स नै देखियो। अब तपाईँले एउटा मेसेज चाहिँ के गभर्न गर्नु पर्यो भने पहिलो वर्षको खर्च कति छ भन्ने कुराले चाहिँ धेरै इम्पोर्टेन्ट राखेन, अहिले नै 16 वर्ष आयो कि, तर कतिले खर्च बढ्दैछ भन्ने कुराले चाहिँ बडो ठुलो इम्पोर्टेन्ट रोल प्ले गर्दो रहेछ, होइन त? 15,000ले बढेदेखि इएसएल चाहिँ नि तपाईँको 20 वर्ष देखिने, 65,000ले बढ्यो भने खर्च बढ्दै गएको हुनाले छिटो त्यसलाई बिदा गर्दै हुन्थ्यो 16 वर्षमा भनेर हामीले फाइन्ड आउट गऱ्यौँ। यसरी इकोनोमिक सर्भिस लाइफ निकाल्यौँ। अब यो इकोनोमिक सर्भिस लाइफ निकाल्नुको बेनिफिट भनेको अब दोस्रो टाइपको प्रब्लम छ नि त, रिप्लेसमेन्ट स्ट्राटेजी बनाउनु, त्यो रिप्लेसमेन्ट स्ट्राटेजी बनाउनलाई मद्दत गर्छ। जस्तै एउटा डिफेन्डर छ, एउटा च्यालेन्जर छ, दुईटाको आफ्नै इन्फर्मेसन छन्। अब यो दुईटा कसरी प्रयोग गर्ने हो, रिप्लेसमेन्ट स्ट्राटेजी बनाउनुहोस् भन्यो। डिफेन्डरलाई कहिले बिदा गर्ने पुरानो मेसिनलाई, नयाँ मेसिनलाई कहिले हामी भित्र्याउने, स्ट्राटेजी बनाउनुहोस् भन्यो। अब डेटालाई अलिकति केलाउनुहोस्। पुरानो मेसिनलाई 80,000 रुपियाँ आज हामीले मार्केट भ्यालुमा बिक्री गर्न सक्छौँ, बिक्री नगरियो भने त्यति रुपियाँ हाम्रो लगानीमा पर्छ। तर नयाँ मेसिन किन्नु भने नयाँ मेसिनको लागि त 1,50,000 तिर्नु पर्यो। पुरानो मेसिनको 80,000बाट 15,000 हरेक वर्ष चाहिँ नि त्यसको भ्यालु घट्दै जान्छ र रिमेनिङ लाइफ 5 वर्ष छ। 5 वर्ष पुरै चल्यो भने त 15 पञ्च 75,000 घट्छ र स्यालभेज त 5,000 मात्रै बस्छ। तर हामीले किनेको नयाँ मेसिनरीको लागि चाहिँ हेर्नुभयो भने चाहिँ मार्केट भ्यालु पहिलो वर्षको इन्डमा गयो भने 1 लाख रुपियाँ छ अरे, दोस्रो वर्षदेखिबाट चाहिँ 20,000ले घट्छ भनेर भन्छ। त्यसो भए दोस्रो वर्षबाट 20,000ले घट्ने भए हामीले अहिले के बुझ्नु पर्यो? ए सरी, 20%ले घट्ने भए के गर्नु पर्यो त यसमा? 20%ले घट्ने भए 1 लाखको 20%को दरले हरेक वर्ष त्यसपछि घटाउने, पहिलो वर्षै होइन, पहिलो वर्ष त हाम्रो 1 लाखै हो।
दोस्रो वर्षबाट मात्रै 1 लाखको 20%ले घटाउनु पर्यो। अपरेसन मेन्टेनेन्स कस्ट हेर्नु हो भने 18,000 रुपियाँ पहिलो वर्षको पुरानोको लाग्छ र हरेक वर्ष 8,000ले बढ्छ। नयाँ मेसिनको हेर्नुभयो भने 18,000 पर्दैन, पहिलो वर्ष 12,000 पर्छ, तर 15%ले बढ्छ। यहाँ इम्पोर्टेन्ट कुरा बुझ्नुहोस् है त। 8,000को दरले बढ्नु भनेको लिनियर सिरिज हो कि एरिथमेटिक सिरिज हो कि जोमेट्रिक सिरिज हो त? यो डेटा च्याप्टर 2 सम्झिनु पर्यो। क्यास फ्लो डायग्राम बनाउँदा एरिथमेटिक ग्रेडियन्ट हो कि जोमेट्रिक ग्रेडियन्ट हो त?
एरिथमेटिक।
भेरी गुड, एरिथमेटिकमा छ। अनि 15%ले वृद्धि हुन्छ भन्नु चाहिँ जोमेट्रिक ग्रेडियन्टमा जान्छ कि एरिथमेटिकमा जान्छ त? 15%ले बढ्नु भने त जोमेट्रिक ग्रेडियन्ट हो।
जोमेट्रिक।
Very good. यो कुरा फाइन्ड आउट भयो भने अब तपाईँले पहिला च्यालेन्जरको एनालिसिस गर्नुहोस्। यदि तपाईँ च्यालेन्जर एक वर्षको लागि चलाउँदै हुनुहुन्छ भने त्यहाँ के गर्नु पर्यो? च्यालेन्जरको 1,50,000 रुपियाँ आज इन्भेस्टमेन्ट गर्नु पर्यो। पहिलो वर्षको खर्च 12,000 रुपियाँ छ र पहिलो वर्ष त्यसको अपरेसन मेन्टेनेन्स खर्च हाम्रो लागि 1 लाख रुपियाँ छ। 1 लाख रुपियाँको पावर वान माइनस जिरो, यो वान माइनस वान हो है। पहिलो वर्ष त त्यसको अपरेसन मेन्टेनेन्स कस्ट एक लाखै हो नि, त्यही भएर यहाँ एक लाख, के अरे, स्याल्भेज एक लाखै हो भनेर एक लाख राखेको छु मैले। त्यसो भए 1,50,000लाई एक वर्ष पछाडि धकल्नुहोस्, अपरेसन मेन्टेनेन्स जोड्नुहोस् र स्याल्भेज घटाइदिनुहोस्। सबै फ्युचरमा आयो, तर तपाईँलाई चाहिएको छ एन्युटी। एन्युटीको फ्याक्टर लगाइदिनुहोस्। 77,000 रुपियाँ आयो। सबै थाउजन्डमा छ है। क्यास चाहिँ यहाँ लेखेको छु मैले। जाँचमा नि यस्तै गर्न पाइन्छ, धेरैवटा जिरो नलेख्नु होला। यसै गरी सर्ट फर्ममा लेख्ने गर्नुहोस्। यदि 2 वर्ष चल्यो भने के हुन्छ होला त? हेर्नुहोस्, यदि 2 वर्ष चल्यो भने 150, त्यसो भए 12,000 पहिलो वर्षको खर्च। 12,000को लागि यो फ्याक्टर लगाएर यहाँनिर पुग्नु पऱ्यो। 1.10 यहाँनिर राखिदिएकै छु फ्याक्टरसहित। त्यसपछि 12,000को 15%ले बढ्नु पऱ्यो। अनि 100 रुपियाँको हामीले चाहिँ साल्भेज भ्यालु कति हुनु पऱ्यो त? 0.8, तर एकचोटि मात्रै घट्नु पऱ्यो। पहिलो वर्ष एक लाख थियो भने दोस्रो वर्ष एक लाखको 80%, अथवा यहीँनिर डाइरेक्ट लेख्न सक्नुहुन्छ सयको 0.8 to the power zero। यहाँनिर आउनुभयो भने सयको 0.8 to the power one। यो कन्सेप्ट बुझ्नुभयो? पहिलो वर्षको अन्तिममा त हामीलाई कति चाहियो त भनेर हेर्नु पऱ्यो भने पहिलो वर्षको अन्तिममा एक लाखै हो मार्केट भ्यालु। दोस्रो वर्षको अन्तिममा एक लाखमा 20% घट्नु पऱ्यो। त्यसो भए यी हरेक डेटालाई फेरि फ्युचरमा लानुहोस्। 2 वर्ष पछाडि फ्युचरमा गयो। 12,000 रुपियाँ खर्चलाई फेरि एक वर्षपछि लग्यो। 12,000 15%ले आफै बढ्यो, त्यही भएर यो फ्युचरमै छ, बढेको अमाउन्ट यहाँ छ। र स्याल्भेज भ्यालु कति भयो त भन्दा 100 into 0.8 to the power one हो यो है, टू होइन, पावर वान हो। क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेटर छ तपाईँहरूसँग? मैले यहाँ मिस्टेक त गरिनँ कतै? 150 into 1.10 to the power two plus 12 into 1.1 plus 12 into 1.15 minus 100 into 0.8 into 0.80 whole divided by 1.10 to the power two minus one। Calculator छ सबैसँग? क्यालकुलेसन पनि सँगसँगै यसो सिकिरहनुहोस् है। 12 into 1.1 plus 12 into 1.15 minus 100 into 0.8 whole into 0.10 whole divided by 1.10को square minus one। 61.19। Calculation चाहिँ ठिक छ, त्यहाँ राखेको डेटामा चाहिँ मिस्टेक भएको रहेछ। सो दोस्रो वर्षको लागि 61। अब के भयो त तपाईँको मनमा भने 77,000 लगाउनु भन्दा त 61,000 लगाउनु ठिक भयो च्यालेन्जरको। अब तेस्रो वर्ष झन् कम हुन्छ कि, चौथो वर्ष अझै कम हुन्छ कि, पाँचौँ वर्ष अझै कम हुन्छ कि भन्ने तपाईँलाई मनमा लोभ लाग्छ कि। अब एउटा इन्ट्रेस्टिङ कुरा यहाँ बुझ्नुहोस्। डिफेन्डरको लागि तपाईँलाई रिमेनिङ लाइफ 5 वर्ष दिएको छ, च्यालेन्जरको रिमेनिङ लाइफ दिएको छैन। अब तपाईँले फर्मुलेट बेस्ट रिप्लेसमेन्ट स्ट्राटेजी भन्यो, तर यो फाइनाइट हो कि इन्फाइनाइट हो भन्ने कुरा क्वेसनले बोलेको छ कि छैन? हेर्नुहोस् त, फाइनाइट अर इन्फाइनाइट के भनेको छ? केही बोलेको छ त?
छैन।
छैन भने जहिले पनि बाई डिफल्ट हामी के को लागि गर्छौँ त्यो?
इन्फाइनाइट। त्यसो भए यदि इन्फाइनाइटको लागि हामी हिसाब गर्दैछौँ भने no need of life, no need of life of Challenger for infinite। Infinite planning होराइजनको लागि दिनु जरुरी नै छैन। तपाईँको काम भयो कि अब यो कति वर्ष चलाउँदा इएसएल चाहिँ फाइन्ड आउट हुन्छ, लिस्ट एइसी हुन्छ भनेर आफैले पत्ता लगाउनु पर्यो। त्यही भएर अब के गर्दैछौँ त हामी यहाँनिर भने 2 वर्षको हिसाब हेरियो, अब एन वर्षको कति हुन्छ त भनेर हेर्नु पर्यो। 1,50,000लाई टु the power an गरेर फ्युचरमा लग्यो। 100 रुपियाँको दरले हामीले चाहिँ नि यसको मार्केट भ्यालु घटेको छ, मार्केट भ्यालु 1 लाखबाट 80% मात्रै बचेको छ भने एन माइनस वानको लगाउने भयो पावर। 12,000को दरले पहिलो वर्षको खर्च हो, तर पर्सेन्टले बढेछ भनेपछि फर्मुला हाम्रो फ्युचरमा के बन्थ्यो? पहिलो वर्षको खर्च into one plus I to the power n minus one plus g to the power n whole divided by I minus g। कस्तो अवस्थामा यो फर्मुला लगाएका छौँ हामीले? I minus जी तल हुने गरी यदि आई र जी बराबर छैन भने। आई अहिले तपाईँलाई 10% दिएको छ, जी अहिले 15%को छ भनेपछि 15 र 10% बराबर हो त? होइन भने यो फर्मुला लाउनु पऱ्यो नि त, होइन? यदि बराबर रहेछ भने कुन फर्मुला लाउँथ्यौँ हामी? A one into n into one plus I to the power n minus वानको फर्मुला लाउँथ्यौँ। यस्तो अवस्था रहेन अहिले, आई र जी बराबर छैन, I is equals to g भए मात्रै यो लाउने। त्यसो भए यो फर्मुला लाउनु पर्यो। मैले त्यही फर्मुला लगाएर यसलाई फ्युचरमा लगेँ। फ्युचरमा आएकोलाई फ्याक्टरले मल्टिप्लाई गरिदिनुहोस्, एन्युटीमा आउँछ। यो क्यालकुलेटरमा फर्मुला तपाईँहरूले टाइप गर्न सक्नुभयो भने अब 1 2 3 गर्दै जानु पर्यो। 1 र 2मा फर्मुला भ्यालिडेट गर्नुहोस्, डेटा पहिल्यै छ, अनि थर्डबाट तपाईँले डेटा चाहिँ नि राख्दै जानुहोस्। हेर्नुहोस् त, 54 51 48 47 46 45 45 45.43। त्यसो भए 45.31 भन्दा 45.43 बढ्यो भन्ने थाहा भयो नि त। यहाँबाट बढ्न थालेपछि स्टप, आफूले जानेर स्टप गर्नु पऱ्यो कि यहाँ रोक्नु पऱ्यो। त्यसो भए यसको इएसएल कति भयो त? सबभन्दा लिस्ट कतिमै देखियो त? अब त बढेको बढै गर्छ, ओभरअल कस्ट छैन, फेरि घट्छ कि काहीँ गएर भन्नलाई। त्यसो भए के गर्नु पर्यो त? यसको इएसएल चाहिँ 9 वर्ष हो भन्नु पर्यो। यसको मिनिङ के हो भने यो च्यालेन्जर किनेर एक वर्ष चलाउँदा हरेक वर्ष 77,000 खर्च हुन्छ, 6 वर्ष चलाइयो भने 47,000 खर्च हुन्छ। तर मैले 9 वर्ष चलाएँ भने सबभन्दा मिनिमम खर्च हुन आउँछ, त्यो भने 45,310 रुपियाँ खर्च हुन्छ। त्यसो भए 45,430 रुपियाँ खर्च नलगाउँ, 45,310 रुपियाँ मात्रै खर्च लगाउँ। त्यसो भए आजबाट इएसएल च्यालेन्जरको लागि 9 वर्ष हो भनेर डिक्लेयर गर्छौँ। अब सेम हिसाबले डिफेन्डरको पनि एनालिसिस गर्नुहोस्। डिफेन्डरको डेटा याद गर्नुहोस्, 80,000 रुपियाँ करेन्ट मार्केट भ्यालु थियो, एक वर्ष चलाउने नबेच्ने भन्यो भने लगानीमा पर्यो। 80,000 15,000को दरले घट्दै जान्छ हरेक वर्ष भनेका छौँ हामीले, 65,000 भयो स्यालभेज। पहिलो वर्षको यसको खर्च 18,000 रुपियाँ छ। त्यसो भए एइसी वान कसरी आयो? हामीले यहाँबाट निकाल्न सक्यौँ 41 रुपिस। ऐकै प्रक्रिया 2 वर्ष चले के हुन्छ त? 80,000 15 दुना 30, 30,000 घटेपछि त 50,000 भयो। पहिलो वर्ष 18,000 खर्च भयो, दोस्रो वर्षबाट 8,000 बढ्न थाल्छ भनेको छ। हरेक वर्ष 18,000मा 8,000 थपिनु पर्यो। त्यसो भए हामीले 80,000लाई 2 वर्षपछि लग्यौँ, 18,000 पहिलो वर्ष खर्चलाई एक वर्षपछि लग्यौँ, 26,000 रुपियाँ 18 र 8ले 26 हुने भयो। यो भनेको 18 प्लस 8ले त्यो आफै फ्युचरमै छ। 50,000 रुपियाँ स्यालभेज नेगेटिभ अफ कस्ट हो, यहाँ राखियो र फेरि फ्याक्टर 2 वर्षको लगाएर एन्युटी निकाल्यौँ। अब पहिलो वर्षको खर्च 41 रुपियाँ थियो, दोस्रो वर्षको खर्च 44 रुपियाँ छ भने अब बाँकी खर्च त बढेको बढै गर्छ। जस्तै मैले यहाँनिर फर्मुला भएको जस्तै जनरलाइज गरेर यहाँ लेखिदिएँ, 41बाट 44, 44बाट 47, 47बाट 49, 49बाट 52। अब मलाई भन्नुहोस्, लिस्ट एइसी कहाँ देखियो त? यसको सबभन्दा कम्ती खर्च कहाँ देखियो ल भन्नुहोस् त? खै आवाज आएन नि।
सुरुमै छ सर।
पहिलो वर्षमा।
वान।
त्यसो भए यसको इएसएल नै कति भयो त? 1 year. Very good. अब डिसिजन लिनु पर्यो। डिफेन्डरको सबैभन्दा मिनिमम खर्च 41 रुपियाँ हो, च्यालेन्जरको सबैभन्दा मिनिमम खर्च 45 रुपियाँ हो। त्यसो भए के गर्नु पर्यो त? डिफेन्डर लिएर आएर हामीले चलाउनु ठिक हो कि च्यालेन्जर लिएर आएर चलाउनु ठिक हो त? अब डिफेन्डरलाई नै कन्टिन्यू गरेको ठिक होइन र एक वर्षभरि?
41 रुपियाँ खर्च, दुईटाको मिनिमम कस्ट जोड हेर्नु पऱ्यो क्या। अब लिस्ट कस्ट अफ डिफेन्डर खोज्ने, लिस्ट कस्ट डिफेन्डर, त्यसै गरी लिस्ट कस्ट अफ च्यालेन्जर। च्यालेन्जरको लिस्ट कस्ट भनेको 45, डिफेन्डरको 41, तर डिफेन्डरको एक वर्षको लिस्ट हो त्यो। त्यसो भए एक वर्ष चाहिँ चलाउँ है, 41 रुपियाँ मात्रै खर्च भए पुग्छ हामीलाई, त्यसो भए नयाँ मेसिन नलिएर आउँ भनेर हामीले होल्ड गऱ्यौँ। त्यसो भए thus use the Defender for its 1 year ESL। अब दोस्रो वर्ष डिफेन्डर कन्टिन्यू गर्ने कि नगर्ने त? पुरानो बाइक हो हामीसँग भएको, 45,000 रुपियाँ खर्च लाग्दो रहेछ। दोस्रो वर्ष चलायौँ भने कतै यो 45,000 के अरे 41,000 लाग्दो रहेछ, दोस्रो वर्ष चलायो भने 45,000भन्दा ठुलो कस्ट आउँछ कि आउँदैन कम्पेयर गर्नु पर्यो। अब पहिलो वर्ष चलाउने निर्णय त भइसक्यो, अब दोस्रो वर्षको हिसाब लगाउनु पर्यो भने दोस्रो वर्षको लागि चाहिँ मार्जिनल एनालिसिस गर्नु पर्यो कि। त्यो भने के त? पहिलो वर्ष जो बित्यो बित्यो, यसको हिसाब योभन्दा अगाडिको सबै राफसाफ भइसक्यो। त्यसो भए दोस्रो वर्षमा त्यसको मार्केट भ्यालु घटेर कति हजारमा आइपुगेको छ ल भन्नुहोस् त? डिफेन्डरको 80,000 थियो, 15,000को दरले घटेपछि कतिमा झऱ्यो त्यसको मार्केट भ्यालु? आवाज दिनुहोस्। 65,000मा झऱ्यो। एक वर्ष थप मैले चलाएँ, दोस्रो वर्ष कन्टिन्यू गरेँ भने त्यसको मार्केट भ्यालु 65,000बाट फेरि घटेर 50,000मा आइपुग्छ। त्यसो भए दोस्रो वर्षको खर्च कति हो त? 26,000। भनेपछि यतिको मात्रै एनालिसिस गर्नुहोस् कि एउटा वर्षको मात्रै एनालिसिस गर्ने कामलाई हामीले भन्छौँ मार्जिनल कस्ट एनालिसिस। त्यसो भए मार्जिनल एनालिसिस गर्नको लागि यो 65,000लाई फ्युचरमा लानुहोस्, 26,000 जोडिदिनुहोस्, 50,000 घटाइदिनुहोस् र फ्याक्टर लगाइदिनुहोस्। यहाँ त एक वर्षको भएको हुनाले फ्याक्टर पनि 0.10 divided by 1.10 minus 1 भने 0.10, फ्याक्टर आफै 1 भएर आउँछ। त्यसो भए 47.50 खर्च लाग्यो। अब भन्नुहोस्, 45.3 च्यालेन्जरको खर्च लगाउनु ठिक कि 47.50 खर्च डिफेन्डरलाई लगाएर डिफेन्डर दोस्रो वर्ष चलाउनु ठिक त? के गर्नु ठिक हुन्छ, 45,000 कि 47,000?
45।
45,000 खर्च लगाउनु ठिक। त्यसो भए के गर्नु पर्यो? डिफेन्डरलाई पहिलो वर्ष चलाएपछि बिदा गरिदिउँ, दोस्रो वर्ष चलाउँदा त खर्च बढ्दो रहेछ। के को तुलनामा कम्पेयर गरेको? Which is greater than AEC of Challenger। च्यालेन्जरको सबभन्दा कम खर्च 9 वर्षमा छ, त्यसो भए आजबाट च्यालेन्जर किनौँ। अब च्यालेन्जर किनेर कति वर्ष चलाउने त ल भन्नुहोस् त? च्यालेन्जर कति वर्ष चलाइयो भने सबभन्दा मिनिमम खर्च पर्न आउँछ त? त्यही 9 वर्ष। त्यसो भए 9 वर्ष मैले यदि च्यालेन्जर चलाउने हो भने अब इन्फाइनाइट प्लानिङ होराइजनको लागि चाहिँ के लेख्नु पर्ला त कमेन्ट? च्यालेन्जर किन्ने, 9 वर्षपछि फेरि रिप्लेस गर्ने, अर्को त्यस्तै च्यालेन्जर किन्ने, फेरि 9 वर्ष चलाउने, फेरि त्यसलाई बेच्ने, फेरि अर्को 9 वर्षपछि च्यालेन्जर किन्ने, फेरि बेच्ने गर्दै इन्फाइनाइट टाइम अगाडि बढ्नु पर्यो। सो रिप्लेसमेन्ट स्ट्राटेजी के भयो? पहिलो वर्ष चाहिँ डिफेन्डरै चलाउँ, यसको खर्च कम छ। दोस्रो वर्षबाट च्यालेन्जरले रिप्लेस गरौँ, च्यालेन्जरलाई 9 वर्ष चलाउँ, 10 वर्ष चल्यो। अब त्यस पछाडि के गरौँ? बाँकी फेरि इन्फाइनाइट टाइमभरि 9-9 वर्षका लागि चलाउने शर्तमा च्यालेन्जर किन्दै बेच्दै किन्दै बेच्दै गर्नु पर्यो 9-9 वर्षको साइक्लिक अर्डरमा। इन्फाइनाइट प्लानिङ होराइजनको रिप्लेसमेन्ट स्ट्राटेजी यस्तो हुन्छ। जाँचमा यहाँसम्मको हिसाब एकदम रेयरली सोध्छौँ, सोधिहाल्यो भने 100% 7.5 मार्क्सको लागि हुनेछ यो, है त। क्लियर भयो यहाँसम्म? अझै बुझ्नु भएको छैन केही केही पार्टहरू म अझै यहाँ एक्सप्लेन गर्छु। अर्को पनि मैले इक्जाम्पल राखेको छु मार्जिनल एनालिसिस गर्नलाई। तपाईँहरूको बुकमा अथवा तपाईँहरूले पहिला ब्याचलर लेभलमा पढ्दाखेरि पर्याप्त मात्रामा तपाईँले गर्नुभएको थिएन। यो मास्टर्स लेभलको ब्युटी भनेकै यही हो, यहाँनिर फुल्ली मार्जिनल एनालिसिस गर्न सक्षम हुनु पर्यो। फर इक्जाम्पल अर्को हेर्नुहोस्, मार्जिनल एनालिसिस किन गर्ने भन्दा अहिलेको लागि हाम्रो लागि कस्तो प्लानिङ होराइजनको कल्पना गरेका छौँ हामीले? फाइनाइट कि इन्फाइनाइट प्लानिङ होराइजन त? मार्जिनल गर्ने भनेपछि के को लागि हो त? Infinite planning horizon. Defender छ, 5,000को साइकल छ, आज बेच्यो भने 5,000 आउँछ। डेटा बुझ्नुहोस् है। साइकललाई तुरुन्तै लगेर रिप्लेस गर्नुपर्छ, 1,200 रुपियाँ के रिपेयर गर्नुपर्छ, रिपेयर गर्दा 1,200 रुपियाँ पैसा लाग्छ। इमिडिएट ओभरअलेज, तत्काल त्यसमा टायर फेर्नुपर्ने अथवा चेन फेर्नुपर्ने अथवा केही स्प्रोकेट फेर्नुपर्ने भए फेरिहाल्नुहोस् 1,200 रुपियाँ खर्च गरेर। भनेपछि बिक्री गरे 5,000 आउँछ, बिक्री नगर्ने चलाउने भन्नु भने 1,200 रुपियाँ खर्च लगाएर बनाएर ल्याउनु पर्यो।
पहिलो वर्षको 2000 रुपियाँ अपरेसन कस्ट छ, त्यसपछि हरेक वर्ष 1500ले त्यो साइकलले खर्च बढाउँछ। मार्केट भ्यालु हरेक वर्ष एक एक हजारले घट्दै जान्छ। र अब यसको तपाईँलाई मार्केट भ्यालु हजारको दरले घट्दै गएपछि लाइफ कति होला प्रेडिक्ट गर्नुहोस्। डिफेन्डरको त लाइफ दिनु पऱ्यो नि, च्यालेन्जरको पो इन्फाइनाइट प्लानिङ होराइजनको लाइफ दिनु परेन। कति हुन्छ होला यसको लाइफ, ल भन्नुहोस् त, गेस गर्नुहोस् डेटा हेरेर। मार्केट भ्यालु हजारले घट्दै गएपछि 5000 रुपियाँ करेन्ट मार्केट भ्यालु सकिन कति वर्ष लाग्यो त, ल भन्नुहोस् त?
5 वर्ष।
त्यसो भए लाइफ त त्यही 5 वर्ष रहेछ। घुमाउरो भाषाले डेटा दिएको कि। अब नयाँ साइकल किन्छु भन्नु भने चाहिँ तपाईँले 10,000 लगानी गर्नु पर्यो। पहिलो वर्ष 2000 रुपियाँ खर्च लाग्छ। त्यो अपरेसन कस्ट हरेक वर्ष चाहिँ 800ले बढ्छ। हेर्नुहोस्, नयाँको र पुरानोको पहिलो वर्षको खर्च चाहिँ सेम हो, तर पुरानोको 1500को दरले बढ्छ भने नयाँको चाहिँ 800। दुवैमा कुन सिरिजमा डेटा आइराखेको छ त? 800 र 1500ले बढ्नु भनेको एरिथमेटिक हो कि जोमेट्रिक हो त? बोथ एरिथमेटिक, दुइटै एरिथमेटिक ग्रेडियन्टमा छ, यो बुझ्नु पर्यो। र स्याल्भेज भ्यालु पहिलो वर्षको अन्तिममा तपाईँले 6000 पाउनुहुन्छ, त्यसपछि 15%ले घट्छ। यो पनि अहिलेको जस्तै कुरा भयो। मार्केट भ्यालु कति हुन्छ हरेक वर्ष भनेर तपाईँले हेर्नुभयो भने मार्केट भ्यालु 6000 हुनेछ, 15%ले घट्यो भने 0.85 हुन्छ र एन माइनस वान हुने भयो, किनभने पहिलो वर्षकै 6000 हो भने एक वर्ष घटाउनु पऱ्यो नि त। त्यसो भए एक वर्षको लागि हो भने one minus one is zero हुन्छ, यो होल फ्याक्टर वान हुन्छ र 6000 हुन्छ। यो मेकानिजम जान्नु पऱ्यो है तपाईँहरूले। ल, अब डिफेन्डरको एनालिसिस गर्नुहोस्। यो डेटा बुझ्नु भएको छ भने तपाईँले 5000 रुपियाँ लगानी गरिराख्नु भएको थियो, 1200 रुपियाँ खर्च नलाए त एक वर्ष चल्दैन नि त, होइन? फर एन बराबर वान इयर लेख्नु पऱ्यो नि त। वान इयर लेख्ने हो भने त के गर्नु पऱ्यो त? 1200 रुपियाँको रिपेयर गरेर ल्याउनु पऱ्यो। पहिलो वर्ष खर्च 2000 रुपियाँ लाग्छ। त्यसो भए दोस्रो वर्ष चलाइयो हामीले भने 2000 रुपियाँ बढेर फेरि 3500 रुपियाँ हुन्छ। 3500 रुपियाँ भयो भने दोस्रो वर्षमा पुग्दाखेरि स्याल्भेज भ्यालु 3000मा आउँछ। एवं रीतिले चल्दै जान्छ। मैले डाइरेक्ट फर्मुला बनाइदिएँ। 5000 रुपियाँ र 1200 रुपियाँ जोडेर फ्युचरमा लिएर गयौँ। 1500 रुपियाँको दरले पहिलो वर्ष लागेको, के अरे यो तपाईँको चाहिँ नि 1500 रुपियाँको दरले हामीले लागेको खर्च यहाँनिर राख्यौँ, जी बाई I स्क्वायरको टर्म थप भएको खर्च। र तपाईँको चाहिँ नि अर्को खर्च भनेको एनुअल्ली लागेको छ, 2000 त हरेक वर्षै लागेको छ, त्यसलाई एनुअललाई बाहिर छुट्टै राखिदिएँ मैले। त्यसपछि फ्युचरमा चाहिँ स्याल्भेज भ्यालु कतिले घट्छ त भन्दा 5000 रुपियाँ हो, हरेक वर्ष 1000को दरले घट्छ भने एन इन्टु 1000ले घट्यो। यो सबै भ्यालु चाहिँ फ्युचरमा आयो के। यो फ्युचरमा आएकोलाई फ्याक्टर लगाएर एन्युटीमा लानुहोस्, दुई दुई हजार त हरेक वर्ष लागेको खर्च छँदैछ, त्यसलाई एन्युटीमा जोडिदिनुहोस्। बुझिन्छ है कुरा। त्यसो भए पहिलो वर्ष खर्च कति रहेछ भनेर हेर्नुहोस् त तपाईँले, 5130, 5116, 5500, 5900। सबभन्दा कम खर्चै कहाँनिर लाग्यो ल भन्नुहोस् त? डेटा हेरेर फर्मुला लगाएपछि यो डेटा इएसएल कति भयो त यसको लागि, ल भन्नुहोस्? डिफेन्डरको लागि इएसएल कति भयो? 2 इयर। सिमिलरली च्यालेन्जरको पनि एनालिसिस गर्नुहोस्। च्यालेन्जरको के छ? 10,000 लगानी छ, फ्युचरमा पुऱ्याउनुहोस्। 800 रुपियाँको दरले हरेक वर्ष बढेको छ, बढेको अमाउन्टलाई जी बाई I स्क्वायरको फर्मुला लाएर फ्युचरमा लानुहोस्। पहिलो वर्ष खर्च 6000 छ, त्यो हरेक वर्ष त्यसपछि 15%ले घट्छ भने 85%ले एन माइनस वानको कुरा राख्नुहोस्, फ्युचरमा लिएर जानुहोस्। अनि एनुअल्ली 2000 यसको पनि खर्च छ। यसको खर्च तपाईँले 7500, 6151, 5800, 5825, 5896 यहाँ हेर्नु भने सबैभन्दा मिनिमम पाउनुहुन्छ। त्यसो भए यसको इएसएल कति रहेछ त? 4 इयर्स। अब यो इएसएलको 4 इयर्सको 5825 रुपियाँ खर्च 5116सँग कम्पेयर गर्नुहोस्, कुन चाहिँ कम छ? डिफेन्डरको कम छ कि लिस्ट कस्ट, च्यालेन्जरको लिस्ट कस्ट कम छ त? कम्पेयर गर्नुहोस् त, के भेटियो? 5116 is found to be less than 5825।
Defender.
त्यसो भए डिफेन्डरै ठिक छ, कम खर्च लागेको छ भने। तर डिफेन्डरको कति वर्षको हो त त्यो कम खर्च त? 2 वर्षको। दुई वर्षसम्म मात्रै डिफेन्डर चलाउनुहोस् है।
दुई वर्ष।
तेस्रो वर्ष के गर्नु पर्यो? फेरि चलाउने कि नचलाउने निर्णय गर्न मार्जिनल एनालिसिस गर्नु पर्यो। अब मार्जिनल एनालिसिस गर्नलाई थर्ड इयरमा पुग्नु पर्यो नि त। अगाडि बितेको समय छोडिदिनुहोस्, वान टू बितिसक्यो, अब थर्ड इयर भनेपछि यहाँ मात्रै हेर्नु पर्यो। त्यसो भए पहिलो वर्ष 5000 भएको खर्च यहाँनिर आइपुग्दाखेरि त 3000मा झरिसकेको छ।
एक वर्षपछि फेरि कतिमा आइपुग्छ त? 2000मा आइपुग्छ। पहिलो वर्षको खर्च तपाईँको 2000, त्यसपछि 3500, त्यसपछि 5000 रुपियाँ भयो बढेर। त्यसो भए यो अमाउन्टलाई राख्नुहोस् त। 3000 रुपियाँलाई एक वर्षपछि लानुभयो, 5000 खर्च जोड्नुभयो, 2000 मार्केट भ्यालु घटाउनु भयो। अब यसमा फ्याक्टर किन नराखे भन्ने कुरो लाग्ला तपाईँहरूलाई। फ्याक्टर राख्नु र नराख्नु एउटै कुरा हो। 0.10 divided by 1.10 to the power one minus one, यो कटिहाल्यो, वान हुन्छ कि फ्याक्टर। त्यसो भए 6450। अब भन्नुहोस्, 5825 लगाएर च्यालेन्जर चलाउनु ठिक कि दोस्रो वर्ष 6425 लगाएर डिफेन्डर चलाउनु ठिक त? के थाहा पाउनुभयो त?
च्यालेन्जर।
च्यालेन्जर लिएर आउनु पर्यो। त्यसो भए 2 वर्षभरि चाहिँ डिफेन्डरै चलाउनुहोस् आफ्नो इएसएलभरि। 2 वर्षपछि च्यालेन्जर किन्नुहोस्, तर च्यालेन्जर हरेक कति साइकल अर्डरमा इन्फाइनाइट चलाउने गरी एक साइकलमा कति वर्ष चलाउनु पर्यो त च्यालेन्जर? 4 इयरको साइकलमा, किनभने 4-4 वर्षमा त्यसको कम कस्ट हुन्छ। यही नुमेरिकल डेटालाई मैले 1000 रुपियाँले मार्केट भ्यालु डिफेन्डरको घट्दैन है, 300 रुपियाँले घट्छ भन्यो भने के हुन्छ हेर्नुहोस्, डिसिजनै फरक पर्छ कि। त्यसो भए एइसी एन नै चेन्ज हुने भयो। कहाँबाट चेन्ज हुने भयो? तपाईँले फेरि यहाँ जानु पर्यो। डिफेन्डरको लागि जुन फर्मुला बनाउनु भएको थियो, त्यहाँनिर मार्केट भ्यालु कतिले घट्छ भनेर राख्नु भएको थियो अघि? 1000। 1000ले घटेको ठाउँमा त अब 300 बनाउनु पऱ्यो नि फर्मुला। क्यालकुलेटरमा प्ले गर्नुहोस् डेटाहरू। त्यो डेटा प्ले गरेपछि तपाईँले 4300, 4371, त्यो 4800 गर्नुभयो। इएसएल कति भयो त? डिफेन्डरको इएसएल अहिलेको जस्तो 2 वर्ष भएन। अब डिफेन्डरको इएसएल कति वर्ष भयो? 1 इयर। 4330 नै आफै सबभन्दा सस्तो पर्न आए। अब एक वर्षको खर्च 4330 हो, त्यो च्यालेन्जरको मिनिमम कस्टसँग 5825सँग कम्पेयर गर्नुहोस्। यो 4330 निकै सानो छ, त्यही भएर एक वर्षभरि डिफेन्डर चलाउनुहोस्। दोस्रो वर्ष के गर्ने निर्णय लिने बाँकी छ। दोस्रो वर्षमा जाँदाखेरि त तपाईँको पहिलो वर्षको मार्केट भ्यालु 5000मा 300 घटेपछि त 4700 भयो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यो 4700 रुपियाँ हामीले मार्केट भ्यालु 300 रुपियाँले घट्छ भनेको छ नि त, होइन? यहाँनिर ध्यान दिनुहोस् है, डिफेन्डरको मार्केट भ्यालु 300 रुपियाँले घट्छ भनेको छौँ। 300 रुपियाँले घट्छ भनेपछि कति हुने भयो त? 5000 थियो, 5000को 300 घट्यो भने 4700 भयो, होइन त? बुझ्नुहुन्छ है कुरा? त्यसो भए यहाँ 200ले घटाएको रहेछु क्या मैले। मार्केट भ्यालु डिक्लाइन यहाँनिर 4800, यसलाई 200 राखे नि हुन्छ है। यहाँ 200 राखेर छु मैले तपाईँहरूलाई डेटा देखाउनलाई हो। 4800 भनेपछि 200 घट्यो भनेपछि 4800 रुपियाँ राख्नुहोस्। मार्केट भ्यालु डिक्लाइन बाई 200। त्यसो भए 4800लाई एक वर्षपछि लानुहोस्, 3500 खर्च बढेकै छ, 4600 रुपियाँ 200ले फेरि 4800बाट घटेर 200मा आइपुग्यो। यो चाहिँ तपाईँको market value declines by 200 instead of 1000को। ल, त्यसो भए यो डेटालाई तपाईँले हेर्नुभयो भने के थाहा पाउनुभयो त? अब यसको 4420 रुपियाँ खर्च आयो, तर 5825 रुपियाँ छ च्यालेन्जरको। 4420 लगाउनु ठिक कि 5825 भन्नुहोस्? डिफेन्डरै चलाउँ दोस्रो वर्ष कि च्यालेन्जर लिएर आउँ? आवाज दिनुहोस् त।
डिफेन्डर।
डिफेन्डर कन्टिन्यू गर्नु। त्यसो भए अप टु 2 इयर्स हामीले चाहिँ नि 2 वर्षसम्म डिफेन्डर चलाउँ है। यसको इएसएल एक वर्ष भयो नि, दोस्रो वर्ष चलाउँदा नि च्यालेन्जरभन्दा कम पर्ने भयो। त्यसो भए तेस्रो वर्ष के गरौँ त? तेस्रो वर्षमा त त्यसको मार्केट भ्यालु इनिसियली 4600मा आउँछ, 4600 घटेर 4400 भयो। 3500बाट अपरेसन मेन्टेनेन्स कस्ट 5000 भयो भने 4600को, 5000को, 4400को हिसाब लाउनुहोस्, 5830। अब 5825 लगाएर च्यालेन्जर चलाउनु ठिक कि तेस्रो वर्ष डिफेन्डर चलाएर 5830 लगाउनु ठिक त? के गर्नु ठिक हुन्छ? सो यो बेलामा चाहिँ इन्ट्रोड्युस the challenger. अब त 5830 किन लाउने? च्यालेन्जर लिएर आए 25मै हुन्छ, 5 रुपियाँ सस्तो पर्छ। So introduce the Challenger after 2 years use of Defender. Clear भयो यो कुरा? आवाज
त्यसको च्यालेन्जरको फेरि साइकल।
च्यालेन्जरको साइकलको कुरा त सेम फेरि। Then continue the use of च्यालेन्जरको त डेटा हामीले चलाएकै छैनौँ नि, होइन, भेरिएन्टमा। Continue the use of Challenger for infinite time, for infinite time With its 4 years cyclic use. हरेक साइकल 4-4 वर्षको चलाउने गरी च्यालेन्जर रोज्नु पर्यो। क्लियर भयो कुरा? आवाज दिनुहोस् त मलाई। खै आवाज दिनुहोस्।
अब सर, यो अलिक नयाँ नयाँ जस्तो छ।
यस, अलिकति नयाँ छ। अब के गर्नु पर्यो भने यही चिज म तपाईँहरूलाई त्यहाँनिर अहिले यो पठाइदिन्छु, तपाईँहरूले हेर्नु पर्यो अनि क्यालकुलेटर थिच्नु पर्यो क्या, कपीमा गर्दै क्यालकुलेसन गर्दै गर्ने, किनभने जाँचमा त एउटा क्वेसन स्योर एन्ड सर्ट आउँछ यहाँबाट आज पढेकोबाट है त।
हजुर।
ल, केही छ यसमा सोध्नुपर्ने तपाईँहरूलाई भने सोध्नुहोस् त मलाई, छैन भने मैले यो च्याप्टर करिब करिब सकेँ। अब केही छ तपाईँहरूको भने लिउँ, नभए सकियो।
हो, बुझे बुझे जस्तो नि लाग्छ सर।